मेरो नाम चाहिँ हेमराज थापा हो। म सामान्य विद्यार्थी नै हो। हाम्रो सबै साथीहरू आउनु भएको छ।
ए
हामी यस्तै हिँडिरहेको छौँ अथवा हाम्रा मुभमेन्टहरू चलाइरहेको छौँ।
हजुर हजुर,
सर हामीलाई चिन्नुहुन्छ कि हुँदैन मलाई चाहिँ थाहा छैन,
नाम चाहिँ सुने मैले अहिले चाहिँ क्लियर भयो।
ठिकै छ, सुन्नुभएको होला। र हामी समाजमा हुने कैयौँ विकृतिहरूको विरुद्धमा बोलिरहेको छौँ, आवाज उठाइरहेको छौँ, मुभमेन्ट पनि गरिरहेको छौँ।
हजुर हजुर
अनि अब सत्ताले चाहिँ हामीलाई बेला बेला चाहिँ दुःख पनि दिइरहेको छ, अब त्यो सरलाई थाहा नै होला। र यसै क्रममा पछिल्लो केही समयदेखि सरहरूले जे कुरा सुन्नु पर्थ्यो नि बैदेशिक रोजगार विभागले, ती मेसेजहरू हामीलाई आउन थाल्यो क्या देश विदेशबाट।
हजुर हजुर हजुर
अनि हिजो अस्ति के छापा हान्ने शैली बन्द गर भन्ने नारा जुलुस पनि सुन्यो, हामीले त छापा पनि हानेको थिएन।
हजुर
हामी त यसो हाम्रो साथीभाइहरूलाई लिएर हेर्न गइरहेका थियौँ त्यहाँ, होइन।
हजुर हजुर
अनि जाँदाखेरि यहाँ केही म्यान पावरहरूले जुन भिजिट भिसामा पठाउने, दुबईमा अलपत्र पार्ने, युवाहरूलाई ठाउँ ठाउँमा जताततै अलपत्र पारेको पारै गर्ने जुन छ नि, त्यो चाहिँ के कारणले हामीलाई मेसेज आउँछ होला कि?
हजुर
मेसेज सरहरूलाई आउनुपर्ने, सुनवाई बैदेशिक रोजगार विभागले गर्नुपर्ने।
हो हो हो
अझ हामी त सामान्य एउटा एक्टिभिस्ट मान्छे, आफ्नो कुराहरू राखेर हिँड्ने मान्छे, हामीलाई मेसेजहरू आउनु थाल्यो क्या।
हो हो।
अनि यो के रहेछ भनेर बुझाउन भनेर हामी चाहिँ आएको।
एकदमै यो धेरै सान्दर्भिक र धेरै राम्रो प्रश्न यहाँले गर्नुभयो। अब के छ भने यहाँहरू पनि यो देशको नागरिक हो। यहाँहरूको दायित्व पनि के छ भने यो देशका विकृति र विसङ्गतिलाई चाहिँ अन्त्य गर्नु पनि यहाँहरूको असल नागरिकको त्यो भूमिकै हो। यहाँहरूलाई कुनै सूचना आयो भने यहाँहरूले पनि त्यसलाई गौरवको रूपमा लिनुपर्छ कि मलाई सूचना आयो, किनभने म पनि एकजना जिम्मेवार व्यक्ति रहेछु भन्ने कुरो यहाँले गौरवकै रूपमा लिनुपर्छ। र हाम्रो पनि बैदेशिक रोजगार विभाग, हाम्रो वेबसाइट छ, हामी छौँ, हाम्रा कार्यालयहरू पनि छन्, प्रहरी छ, प्रशासन छ, त्यहाँ पनि गुनासाहरू गइराखेको छन्। र हामीले धेरै हदसम्म सकुन्जेलसम्म हाम्रो क्षमताले भ्याउन्जेलसम्म हामीले के गरेका छौँ भने ती गुनासाहरूलाई सम्बोधन पनि गरिराखेका छौँ। र आएका जति उजुरीहरू छन् ती उजुरीहरूलाई हामीले फर्काएका छैनौँ, सकुन्जेलसम्म फर्काएका छैनौँ। र कतिपय सुराकीहरू मार्फत उजुरी आउँछन्, कतिपय आफ्नै पत्रकारहरू मार्फत, कतिपय तपाईँहरू मार्फत पनि आउँछन्। अब यसलाई स्वाभाविकै मान्नु पर्यो। अब यहाँहरूले पनि त्यति धेरै दुःख मान्नु पनि पर्दैन। यसो असल नागरिकको हिसाबले यहाँले जुन इन्फर्मेसन प्राप्त गर्नुभएको छ यो खुसीको कुरा हो त। आउनुहोस्, हामीसँग कोअर्डिनेसन गर्नुहोस्, कहाँ कहाँ समस्या छन् हामी सँगै छौँ, केही बिग्रिएको छैन। किनभने हाम्रो दुइटै तर के छ भने सबै कोड अफ कन्डक्टमा चाहिँ हुनु पर्यो है। हामी कसैलाई अप्ठ्यारो पार्ने, कसैलाई अभद्र व्यवहार गर्ने, कसैसँग नराम्रो गर्ने चाहिँ हामीले गर्नु हुँदैन। अरू भन्न त भन्लान्, तर हामी चाहिँ त्यस्तो प्रस्तुत हुनु हुँदैन। तर के छ भने राम्रो कामका लागि यहाँहरूले पनि हामीलाई वाचडगको रूपमा जाँदाखेरि आउँदाखेरि त्यो नराम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। आयो उजुरी भने लिएर आउनुहोस् न, के के उजुरी छ अहिले छन् भने दर्ता गरौँ, ल्याउनु भएको छ भने ठिक छ लिएर आउनुहोस्, अहिले दर्ता गरौँ न।
अहिले आउँदैछ उजुरी, एकछिनमा आउँदैछ। होइन, यस्तो देखियो कि के देखियो भने सरले चाहिँ तलब मात्रै खाने काम जस्तो देखियो क्या।
तर कस्तो छ भने मेरो जुरिडिक्सनभित्र म आफै हो त्यो के छ भने अब के गर्ने भाइ, अब हामी यो कुर्सीमा बसेपछि तलब खानु पऱ्यो है।
यस्तो सर भाइ होइन सर, हामी एज वेल दाइ भाइको हिसाबले बोलिरहेको छैनौँ सर।
हजुर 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 हस् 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 ल हजुर हजुर हजुर
पहिलो कुरा चाहिँ तपाईँ बुझ्नु होला, तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ नि, हामी अस्तिसम्म म्यान पावरसँग अलिकता जान्थ्यौँ, कुराकानी गर्थ्यौँ क्या सर, होइन?
हजुर
त तपाईँहरूको कुर्सी नै खासै यो जुन जिम्मेवारी रिस्पोन्सिबिलिटीका साथ तपाईँ बसिराख्नु भएको छ त्यसको रिस्पोन्सिबिलिटी वहन नगरे जस्तो देखियो क्या।
अब त्यो तपाईँ त्यो स्वाभाविक हो, त्यो तपाईँले भनेको कुरो स्वाभाविक हो, किनभने मैले सकुन्जेलसम्म चाहिँ गरिराखेको छु।
तपाईँलाई के लाग्छ होइन, तपाईँले त्यो वहन गरे जस्तो लाग्छ कि लाग्दैन?
मेरो पनि हाम्रो पनि आफ्नो संस्थागत क्षमता हुन्छ। अब 854वटा मेन पावर छन्, लगभग 15-16वटा 1600 संस्थाहरूलाई यहाँबाट रेगुलेसन गर्नुपर्छ। योसँग स्टेक होल्डरहरू भनौँ न, योसँग लाभग्राही भनौँ, सेवाग्राही र लाभग्राहीकै हिसाब गर्नुहुन्छ भने लगभग 35 लाख जति त विदेशमा छन् हाम्रा दाजुभाइहरू। त्यस्तै गरेर 2-2.5 लाख मानिसहरूले यसमा रोजगारी पाएका छन् होइन। भयङ्कर ठुलो एउटा सङ्ख्याले यसमा जीविकोपार्जन गरेको छ है। त्यसले गर्दाखेरि हामीले कतिसम्म कभरेज गर्न सकेका छौँ, हामीले सकुन्जेलसम्म हाम्रो इफिसियन्सी कति छ, सबैलाई कभरेज गर्न सके त यहाँ गुड गभर्नेन्स भइहाल्थ्यो नि होइन।
सर, यो पछिल्लो समय केही दिन पहिला चाहिँ मेन पावर व्यवसायी सङ्घले चाहिँ एउटा आन्दोलन गर्नुभएको रहेछ, खास किन रहेछ सर?
हजुर, यो मेन पावर व्यवसायी सङ्घले आन्दोलन गरेको अस्ति भर्खरै उहाँहरू आउनु भएको थियो यहाँ।
उहाँहरूको माग चाहिँ के ठाउँ पाउनुपर्छ भन्ने?
उहाँहरूको माग भनेको चाहिँ के छ भने स्टिङ अपरेसन गर्दाखेरि कोअर्डिनेसन गर्नु पर्यो, धरोटी काट्दाखेरि चाहिँ धरोटी चाहिँ समन्वय गरेर काट्नु पर्यो, मिडियाहरू चाहिँ लिएर जानु भएन, मिडिया लिएर गएर भनौँ के के अब त्यस्ता मिडियाले मिडिया विषयमा पनि थियो, तर त्यो मेरो जुरिडिक्सनभित्र पर्दैन।
यस्तो सर क्या, यत्रो धेरै मिडियाहरू छ होइन, यत्रो धेरै मिडियाहरू छ, मिडियाको काम खिच्ने हो होइन, जनतालाई नागरिकलाई जे कुरा छ त्यो देखाउने हो।
अन्य कानुनी विषयहरू पनि थिए। हजुर हजुर हजुर
र तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने यदि उहाँहरूले गलत काम गर्नुभएको छैन भने मिडियासँग डर चाहिँ किन?
होइन, मैले त त्यही मैले जवाफै त्यही दिएको छु न।
तपाईँहरूले लाइसेन्स उहाँलाई के कारणले तपाईँ लाइसेन्स दिनुहुन्छ? मान्छे बेच्नुहोस् भनेर लाइसेन्स दिनुहुन्छ, भिजिट भिसामा विदेश पठाउनुहोस् भनेर लाइसेन्स दिनुहुन्छ, युवाहरूलाई दुबई लिएर अल्पत्र पार्नुहोस् भनेर लाइसेन्स पठाउनुहुन्छ। तपाईँहरूको अनुगमन चाहिँ के रहन्छ? मान्छेले पिँढी अहिले हाम्रो साथीहरू आउँदै हुनुहुन्छ केही युवाहरू होइन, उहाँहरूको चाहिँ कसरी मान्छेहरूले ठगिरहेका छन्, उहाँहरूलाई के भनिरहेका छन् भन्ने कुरा। र हामी नेपाल बनाऊँ भनेर लागिरहेका छौँ सर, प्रष्ट कुरा। तपाईँलाई तपाईँले सक्नुहुन्न भने हामी यो कुर्सीबाट निकाल्छौँ होइन।
होइन होइन, अब
सुन्नुहोस् न, हामीले देशको प्रधानमन्त्रीलाई पनि यही च्यालेन्ज दिन्छौँ। उहाँले बार बार हामीलाई थुन्नुहुन्छ, बार बार हामीलाई गिरफ्तार गर्नुहुन्छ। सक्नुहुन्न भने प्रधानमन्त्री बन्ने होइन क्या सर? सक्नुहुन्न भने तपाईँ निर्देशकको, महानिर्देशकको पदमा किन बसिरहेको हो?
होइन होइन, यस्तो छ। अब यहाँहरूले अब निकाल्नुहुन्छ भने त निकालिदिँदा पनि भयो, निकालिदिँदा पनि भयो, होइन, निकालिदिँदा पनि भयो, त्यो त ठुलो कुरो भएन होइन।
नसकिने कुरामा नै काम रेगुलेसन भएन भने किन बस्ने भन्ने हो नि त होइन। युवाले चाहिँ थुत्छन् सर, युवाले चाहिँ गलत ल्याउँछन्, यो कुरा चाहिँ रियल हो सर।
होइन, ठिक छ, अब होइन ठिक छ, त्यसमा म सबै कुरो स्वीकार गर्छु। त्यो विषयमा तपाईँ निकालिदिनुहोस् त निकालिदिनुहोस्, अहिले निकालेर पठाउनुहुन्छ पठाइदिनुहोस्, कहाँ पठाउनुहुन्छ त्यो मेरो लागि ठुलो कुरो भएन। यो च्यालेन्जिङ कुरा त मसँग पनि नगरौँ होइन। तपाईँलाई जति दुःख लाग्छ, भाइभन्दा दुःख लाग्यो, तपाईँले कुर्सीबाट निकाल्छु भन्दाखेरि मलाई पनि दुःख लाग्छ
होइन सर, तपाईँ
तपाईँ सर
होइन।
गभर्मेन्ट
जनताको नोकर होइन र तपाईँ?
होइन होइन, मैले के काम गरेको छुइनँ त्यो पहिले भन्नुहोस् न त।
सरकारी मान्छे हो नि तपाईँ त होइन।
धेरै गलत कामहरू भएका छन्।
भएका छन् त मैले भनिराखेको छु त, मेरो क्षमताले भ्याउन्जेलसम्म मैले काम गरिराखेको छु।
आज तपाईँलाई चाहिँ मेन पावरले नै तपाईँहरूलाई धम्की दिन्छ कि के अरे छड्के हान्न पाइँदैन भनेर।
अब मैले त्यसको त प्रतिवाद त गरिराखेको छु त, काम त गरिराखेको छु त।
सर, तर मेन पावर व्यवसायी सङ्घको एउटा सङ्घ छ होइन, उहाँहरू एकमुष्ट हुन्छ र उहाँहरूले चाहिँ तपाईँहरूलाई नै च्यालेन्ज दिएको पाइयो क्या, मिडिया आउन पाउँदैन, चोरेको लुटेको कुरा मिडिया आएर देखाउन पाउँदैन भन्ने कुरा बुझियो क्या सर।
होइन, च्यालेन्ज दिएको छ, हामी काम गरिराखेका छौँ बाबा। यो होइन, त्यो त तपाईँहरूले जवाफ दिने विषय हो। मैले त के भनिदिएको छु उहाँहरूलाई भने मिडियाका एउटा कोड अफ कन्डक्ट छन्, उहाँहरू आफू जानुहुन्छ, चित्त बुझ्दैन काउन्सिलमा जानुहोस्, उपचार गर्ने ठाउँहरू त्यहाँ होला। यो मिडियाका कुरा मलाई सुनाउने होइन।
र तपाईँलाई त खुल्ला च्यालेन्ज दिनुभएको छ, उहाँले त बैदेशिक रोजगार मात्र बन्दै गरिदिन्छु भन्ने खाले सुनिएको छ सर।
उहाँहरू आउनुहुन्छ होइन, त्यो त मैले सक्दिनँ। कसैले के के बोल्दै हिँड्छ भने सबैको जवाफ दिने हो र मैले भनेको।
सर तपाईँ यो कुर्सीमा बसेपछि यदि तपाईँको विभागमा तपाईँले लाइसेन्स दिएर चलाएका मेन पावरले तपाईँलाई बन्द गरिदिन्छु भन्दा त
म त यहाँ कुर्सीमा बसेर मैले त वैदेशिक रोजगारका ठगीहरूको विषयमा हेर्ने हो।
प्राइभेट लिमिटेडले सरकारी कार्यालयलाई बन्द गर्छु भनेपछि
तपाईँले जवाफ दिनु पर्यो नि सर।
ए बाबा, यो देशमा वाक स्वतन्त्रता सबैलाई छ, सबै मान्छे सबै थोक बोल्न पाउँछन्, तर मैले गर्ने काम म गरिराखेको छु र गर्छु।
कति पावर रहेछ त उसँग?
यसमा मलाई कुनै
तपाईँलाई एउटा हाम्रो प्रश्न के रहेको छ भन्दाखेरि, तपाईँ अहिले त्यो कुर्सीमा त बस्नु भएको छ, तर त्यो कुर्सीमा बस्ने काम जुन न्याय दिलाउनु पर्ने हो, जुन अलपत्र परेका छन्, तपाईँलाई धेरै केसहरू थाहा छैन।
हो,
11 दिनसम्म सिद्धार्थ बिराई भन्नेलाई उहाँ थुनेर राखेको थियो, खानालाई थिएन। एउटा कुवेतमा शर्मिला तामाङ भन्नेलाई थुनेर राखेको थियो। यी सम्पूर्ण धेरै केसहरू छ, तर तपाईँलाई आउनुपर्ने त्यो केसहरू हामी अभियन्तालाई आउँछ र हामी जुटेर लडेर मिडियाबाजी गरेर उहाँहरूलाई त्यहाँको मेन पावरसँग लडेर भए पनि हामी उहाँहरूलाई चाहिँ नेपाल झिकाउँछौँ। तलब भत्ता तपाईँले खानु भइरहेको छ, तपाईँले मेन पावरको साथमा तपाईँले काम गर्नुहुन्छ कि तपाईँले जनताको साथमा काम गर्नुहुन्छ?
मैले काम गर्ने भनेको जनताको हितको लागि काम गर्ने हो।
के के गर्नु भएको छ अहिलेसम्म?
नम्बर एक कुरा, यहाँ आएका उजुरीहरूलाई मैले हेर्ने हो र अरू जो जो समस्या छन् तिनीहरूलाई हामीले कोअर्डिनेसन गरेर अगाडि बढ्ने
कति अलपत्र तपाईँले उद्धार गर्नु भएको छ?
एकैछिन सर, त्यस्तो जुन दुःख विदेशमा दुःख पाएर जुन अलपत्र परेका नारीहरू छन्, त्यस्तो नारीहरूले हामीले पैसा उठाएर ल्याउन पर्ने अवस्था अहिले भएको छ।
हो। होइन, यहाँ सुन्नुहोस्,
एकछिनपछि त्यो मिडियामा बोल्न मिल्दैन, त्यो देखाउन मिल्दैन, उनको सेक्युरिटीका कारणले त्यो पनि देखाउँला होइन,
त्यस्तो अहिले त्यो मिडियामा देखाउन नमिलेर हामीले देखाएका छैनौँ।
यहाँ सुन्नु,
त्यो हामी देखाउँला।
हामीहरूको मोबाइलमा आएर अहिले रोइरहेछ, टोइलेटको पानी खाने बाध्यता छ भनिरहेछ।
वैदेशिक त्यो वैदेशिक
एउटा सानो कुनामा बसेर त्यो नारीहरू छटपटा किन त्यो छटपटा भन्दै तपाईँहरूले गलत तरिकाले चाहिँ नि श्रम त्यो स्वीकृति दिएको हुनाले तपाईँ यो यस्तो हुन आयो नि त।
होइन होइन, तपाईँहरूले होइन गलत स्वीकृति दिएको छ भने हामीले कुन कुन गलत ए बा, मैले भने नि 35 लाख नेपाली कामदार दाजुभाइहरू विदेशमा छन्, समस्या अनेक छ।
त्यो किन बुझेर दिनुहुन्न? गलत स्वीकृति किन दिनुहुन्छ?
यो वैदेशिक रोजगार विभाग एकदम राम राज्यमा चलेको छ भनेर मैले भनेको छैन। यहाँ समस्या छन्, कतिपय हामीसँग आउँछन् समस्या, कतिपय तपाईँहरूसँग जान्छन् समस्या, कतिपय बोर्डमा समस्या जान्छ।
कुरा नेतृत्वको पनि छ है सर, नेतृत्वको पनि तपाईँले हेर्नुहोस्, तपाईँको नेतृत्व सही भइदिएको भए त त्यहाँ तपाईँको
फेरि अर्को
होइन, मेरो नेतृत्व गलत छ भने भन्नुहोस् न त, यो कुरा गलत भयो
कम्प्लेन आउँदैन थियो।
सर, गलत
भनेर।
एउटा गुनासो
नभएको भए त कसरी
के चाहिँ गलत भयो?
भन्दैछु,
आउँथ्यो सर? होइन, गलत नभएको भए यत्रो यत्रो किसिमका कुराहरू कसरी उठ्थ्यो सर? आए दिन किन मानिसहरू यसरी पीडित हुन्थ्यो?
एकैछिन अर्को एउटा गुनासो म भन्दैछु सरलाई।
तपाईँको माध्यमबाट यहाँ
जुन श्रम अब जुन विदेशबाट आउनुहुन्छ, कतिले त राम्रो काम पाएका हुन्छ नि, उनीहरू फेरि नेपाल आफ्नो छुट्टीमा आएर फेरि जाने बेला उनीहरूलाई श्रम स्वीकृति चाहिन्छ। अब विदेशबाट फोन के भएर आउँछन्, यो स्वीकृति लिनको लागि फेरि पनि पैसा लाग्ने भयो अरे, मेरो साथीहरूले यति यति पैसा तिरेर चाहिँ स्वीकृति लिएर आयो अरे भन्ने कुरो गुनासो पनि आयो। यो के हो? यो चाहिँ तपाईँले खुलेर बताइदिनुहोस्।
के भन्नुभयो फेरि स्वीकृति?
जुन श्रम स्वीकृति हुन्छ नि, जुन विदेश जाँदाखेरि एउटा पत्र जुन
लाइसेन्स
यस, श्रम स्वीकृति
लिन्छन् नि हो, त्यसको लागि पनि पैसा चाहिँ यहाँ तिर्नु पर्यो भन्ने कुरो चाहिँ नि, घुस खानिदिनु पर्यो भन्ने कुरो।
अहिले श्रम स्वीकृति 100% अनलाइन छ।
हामीले डिजिटलाइज गरेका छौँ त्यसलाई।
यो कहिलेदेखि भयो त यो हो,
कसैले एक रुपियाँ पनि तिर्नु पर्दैन। यो एक महिना जति भयो।
एक रुपियाँ तिर्नु पर्दैन
ज्वालाजी
मैले एक महिना अगाडिको कुरा
भन्नुहुन्छ, 2-2 लाख
हो, एक महिना
गरिरहेको छु,
रुपियाँ ल्याउँछन् मान्छे।
अगाडिको श्रम स्वीकृति कसले कति
पछि तिरेर पनि मान्छेहरूले गरिरहेछन्।
अब
पैसा कहाँ तिर्नु भएको छ?
सबै।
हाम्रो सुन्नुहोस्, लामो समय जापान बसेर आउनु भएको छ ज्वालाजी, उहाँले तपाईँलाई केही कुरा सेयर गर्नुहुन्छ, हाम्रो मुनाजीले बोल्नुहुन्छ।
हजुर,
त्यसपछि यसमा चाहिँ कति युवालाई ठगेको छ भन्ने हामीले डकुमेन्ट रेडी गरेका छौँ, हामी त्यो पेस गर्छौँ अहिले।
हो ठिकै छ, डकुमेन्ट लिएर आउनुहोस्, त्यो ठगेको जसलाई छ म कारवाही अगाडि बढाउँछु।
ज्वालाजी बोल्नुहुन्छ।
ल, सबैजना पत्रकार साथीहरूलाई नमस्कार र सरलाई पनि मेरो नमस्कार। केही दिन अगाडि सायद यही मेन पावर व्यवसायीहरूले चाहिँ हामीले मान्छे बेच्न पाउनुपर्छ भनेर यहाँ हजुरको अफिस अगाडि आएर आन्दोलन गरेको मैले पनि भिडियोमा देखेको थिएँ। अब हामी खासमा यहाँ तपाईँलाई बिगार्न अथवा ड्यामेज गर्न आएको होइन। तपाईँ पनि यही देशको नागरिक, हामी पनि यही देशको नागरिक। भलै तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ, हामी यो कुर्सीमा छौँ। तर जुन कुर्सीमा उहाँले भने जस्तै जुन कुर्सीमा आउनुपर्ने मुद्दाहरू हाम्रो कुर्सीमा आइसकिसकेपछि एउटा नागरिकको लेभलबाट हामीले के गर्न सकिन्छ त भनेर हामीले सानो एउटा स्टिङ मात्रै चलाउँदा काठमाडौँमा कम्तीमा 10जना मेन पावरका 10जना दलालहरूले चाहिँ गरिबका छोराछोरीलाई बाहिर लगेर बेच्ने काम गर्नुभएको रहेछ क्या। हिजो मात्रै मलाई पोखराबाट एकजना सागर श्रेष्ठ भन्ने व्यक्तिको मम्मीले फोन गरेर एउटा छोरा उहाँ अलपत्र पर्यो, आत्महत्या गर्न बाध्य भएको छ, यसलाई कसरी उद्धार गर्नुपर्छ, यसलाई उद्धार गरिदिनुहोस् भनेर हामीलाई भन्नुभयो होइन। अब यी यावत विषयवस्तुहरू त छँदैछन्, तपाईँहरूलाई थाहा छ, हामीलाई भन्दा पनि रोजगार विभागको चाहिँ हजुर प्रमुख हुनुहुन्छ है। अस्ति एउटा मेन पावरको सरले के भन्नुभयो भने मेरो मात्रै गल्ती छैन, यहाँ त रोजगार विभागले नै सेटिङमा मान्छे उडाउँछ, एयरपोर्टमै सेटिङ हुन्छ भनेर भन्नुभयो भने यहाँ कत्रो धेरै ठुलो चलखेल रहेछ।
एयरपोर्टमै सेटिङ हुन्छ भन्नु,
हजुरले त्यो कुर्सीमा बसेपछि त एटलिस्ट कुर्सीको धर्म त निभाउनु पर्यो नि। अर्को कुरा, यहाँ अगाडि आए मान्छेहरू हामीले खुलेआम व्यापार गर्न पाउनुपर्छ, हाम्रो अगाडि क्यामेरा नल्याऊ भनेर मान्छे आए। यो बिचको अवधिमा तपाईँ एउटा वैदेशिक रोजगार विभागको प्रमुख हैसियतले काठमाडौँको कतिवटा मेन पावरमा छापा हान्नुभयो र कतिवटा मेन पावरलाई कारबाहीको दायरामा ल्याउनु भयो, यति मात्रै भनिदिनुहोस् न। काम गर्छु भनेर भएन,
हिजो अस्ति 2-3 अगाडिका भिडियो नै हेरेर के गर्नुभयो भन्नु न।
हामी भनेको बोलीमा होइन कि एक्सनमा विश्वास गर्ने मान्छे हौँ। हामी 3-4 जना 6-7 जना पत्रकार साथीहरूको समूहले नै 2-4 जना मेन पावरका दलालहरूलाई ठेगान लगाएर पैसा उठायौँ भने तपाईँ त हेड अफ the state हो नि त यो मेन पावर विभागको त होइन। जसरी देशको प्रधानमन्त्री देशको चाहिँ सबैभन्दा ठुलो एउटा व्यक्ति हो, त्यसै गरी रोजगार विभागको प्रमुख त हजुर हो नि त। हजुरलाई आउने समस्या हामीलाई आइसकेपछि हामी त एउटा सौहार्दपूर्ण वातावरणमा कतिवटा मेन पावरलाई कारबाही गर्नुभयो। अब चाहिँ जति समस्या आइहाले, अब यो समस्या न्यूनीकरण गर्नको लागि वैदेशिक रोजगार विभागको प्रमुखको नाताले हजुरले खेल्न सक्ने भूमिका चाहिँ के हुन्छ?
ओके, एकदम खुसी लाग्यो। तपाईँले भने जस्तो यो सेक्टरमा समस्या थुप्रै छ। यो साउनदेखि यता नै मैले 7-8 करोड रुपियाँ चाहिँ क्षतिपूर्ति दिएको छु कामदारको लागि। अब के गर्नु, के यहाँहरूले के सोचिदिनु पर्यो भने हामी पनि निश्चित एउटा कानुनी दायराभित्र काम गर्छौँ। कानुनी दायराभन्दा बाहिर गएर हामीलाई काम गर्ने जुरिडिक्सन हुँदैन। यदि भयो भने ती काम कुराहरू के हुन्छन् भने मलाई आफैलाई कानुनी अप्ठ्यारो पर्छ। त्यस कारणले यो जुन वैदेशिक रोजगार ऐन नियमका कुराहरू छन्, तपाईँहरू त्यहाँ स्वतन्त्र भएर टकिङ गर्न सक्नुहुन्छ। यो कुर्सीमा बसेर म स्वतन्त्र ढङ्गले टकिङ गर्न सक्दिनँ मेरा कानुनका।
सर, कसले रोकेको छ सर हजुरलाई?
अब यो कानुनले
कारवाही त गर्न सकिन्छ होला नि।
कानुनले। सर,
कारवाही मैले गरेको छु। यहाँ सुन्नुहोस्,
सरले
कानुन भनेको त गलत
तपाईँहरू त्यो विचार गर्नुभयो भने
के गर्नु पर्यो भने एकछिन
निर्णयलाई कारवाही
मसँग
सरलाई भन्छु,
गर्नुपर्छ भन्ने हो नि।
तपाईँलाई के को दबाब थियो?
2-3 दिन अगाडिको भिडियो हेर्नुहोस् होइन, एकैछिन सर तपाईँ बोल्नु होला।
यहाँ सुन्नुहोस्, कारवाही
2-3 दिन अगाडिको सोसियल मिडियाको भिडियो, तपाईँ चाहिँ अनलाइन जगतका भिडियो हेर्नुहोस्, त्यहाँ उहाँहरूले बकाइदाका साथ आफ्नो गल्ती स्वीकार्नु भएको छ।
अर्को।
उहाँहरूले सेटिङ गरेर मान्छे विदेश पठाउनु भएको छ, भिजिट भिसामा विदेश पठाउनु भएको छ होइन? कि तपाईँको टेबलसम्म सामाजिक सञ्जालका ती मेसेजहरू आउँदैनन् कि? आयो भने त्यस्ता मेन पावरहरूलाई जसले चाहिँ इलिगल काम गरिरहेको छ, जसले लिगल रूपमा चाहिँ तपाईँको चाहिँ भिजिट भिसामा काम गर्न जान पाउँदैन, जो मान्छे युवाहरूलाई दुबईमा अल्पत्र पारिएर टोयलेटको पानी खान बाध्य पराएर नेपाल पुगाएका छन्, त्यहाँ लाखौँ मान्छेले चाहिँ त्यो भिडियो हेरेका छन् भने त्यस्ता किसिमका भिडियो हेरिसकेपछि, त्यस्ता न्युजहरू हेरिसकेपछि ती व्यवसायीहरूलाई, ती मानव बेचबिखन गर्नेलाई, ती दलाललाई, ती मानव तस्करलाई चाहिँ कारवाही गर्नका लागि चाहिँ के गर्नुभयो तपाईँले?
होइन, मैले कारवाही गरिराखेको छु। मसँग एउटा कुरो तपाईँहरूलाई के क्लियर गर्छु भने म पनि प्रोएक्टिभली काम गर्ने नै मान्छे हो। चाहे तपाईँहरूले जेसुकै भने पनि मेरो ब्याकग्राउन्ड पनि हेर्नुहोस्, योभन्दा अगाडि मैले के के काम गरेको छु, कुन कुन डिपार्टमेन्टमा के के काम गरेको छु हेर्नुहोस्। म प्रोएक्टिभली नै काम गर्ने मान्छे हो, जसले गर्दा उहाँहरू मेरो विरुद्धमा आन्दोलन गर्न आउनु भएको हो। यो कुरो चाहिँ क्लियर कुरा हो। म उहाँहरूसँग पौठे जोरी गरेर हात मिलाएर ल ल साथीभाइ भनेर हिँडेको भए मलाई सरुवा गर्छु उहाँहरूले भन्नुहुन्न थियो।
सर म एउटा प्रमाण दिन्छु हजुरलाई, प्रमाण चाहियो भने होइन।
हजुर हजुर,
सलाम मेन पावर नाम गरेको एउटा कम्पनीले, त्यसको निर्देशक सञ्चालक ओनर निरज मगर हुन्, नाम नोट गर्नुहोला, उनले खुलेआम भनेका छन् वैदेशिक रोजगार विभागसँग सेटिङ हुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ हुन्छ र इलिगल काम गर्छौँ हामी, हामीले लिएको पैसा सबैतिर बुझाउनुपर्छ भनेर उनले भनेका छन्। उनको कठालो समाउन सक्नुहुन्छ? हिम्मत छ?
Okay, good. सलाम इन्टरनेसनल।
हामी सँगै जाउँ न त, त्यस्तो हुन्छ भने तपाईँ प्रोएक्टिभ काम गरिदिनु पर्यो।
अब उसको अब त्यो हो भने उहाँलाई मैले अब बोलाउने भएँ, को मान्छे हो मसँग म बोलाउँछु।
तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँले निर्देशन दिनुपर्छ कि तिमीहरूले यसरी गल्ती गर्न पाउँदैन, तपाईँले लाइसेन्स खोज्न सक्नुपर्छ, त्यो तपाईँको शक्ति हो नि त।
एउटा कुरो यहाँ सुन्नु, मैले लाइसेन्स खोसी पनि राखेको छु, कारवाही गरी पनि राखेको छु, सस्पेन्ड पनि गरिराखेको छु। 200 भन्दा बढी मेन पावर कम्पनीहरू यहाँनिर इनएक्टिभ ब्ल्याक लिस्टमा छन् अहिले पनि, तपाईँ गएर रेकर्ड हेर्न सक्नुहुन्छ।
यदि यो सलामको जुन भयो नि, उसले गरेको प्रमाणित
हो, त्यो सलामको के रहेछ?
भिडियो हेर्नु न युट्युब,
भएमा उसको लाइसेन्स खोज्न सक्नुहुन्छ तपाईँ?
ए प्रमाणित भयो र त्यस्तो खालको
उसले
प्रमाणित भयो भने तपाईँ लाइसेन्स खोज्न
अनर्गल
स्वीकारेको छ,
सक्नुहुन्छ?
स्वीकारेको छ। तर के छ भने
स्वीकारेको छ।
स्वीकारिसकेपछि त्योभन्दा ठुलो प्रमाण के हुन्छ त?
यिनीहरू के गर्छन् भने यिनीहरू बोल्छन्, त्यसको विषयमा अब त्यो सलामले पठाएको सबै यदि उसले भनेको हो भने भनेको त्यो पनि म जान्दिनँ।
सुन्नुहोस् है, त्यो प्रमाण म बुझाउँला। सुन्नुहोस्, प्रमाण म दिउँला हजुरलाई।
उसले विभागसँग सेटिङ छ, मन्त्रालय गृहसँग सेटिङ छ भने कुन कुन सेटिङ उसले गरेको छ त्यो कुरो हामीसँग यहाँ लिएर आउनु पर्यो, लिएर आउनु पर्यो, यहाँ
एयरपोर्टमै सेटिङ हुन्छ भनेको छ खुलम खुल्ला सोसियल मिडियामा।
सर, वैदेशिक रोजगार विभागले कुनै पनि मेन पावरको सञ्चालकलाई तिमी वैधानिक तरिकाले मान्छे पठाऊ भनेर एउटा लाइसेन्स दिएको हुन्छ, एउटा तपाईँहरूले एउटा वैधानिक तरिकाले उसलाई एउटा बाटो दिएको हुन्छ होइन।
लिएर आउनु पर्यो।
तर मेन पावरको दलालले सरेआम तपाईँको चाहिँ युवाहरूलाई बेच्नको लागि यहाँबाट भिजिट भिसामा सेटिङ गरी गरिकन दुई तिनवटा चोर बाटो भएर उहाँ पठाउँछ र विदेशमा पार्कमा सुत्न बाध्य बनाउँछ। त्यो प्रमाण हामीसँग छ। भिजिट भिसामा यहाँबाट गएर विदेशमा काम गर्न मिल्छ सर?
भिजिट भिसा भनेको टुरिस्ट भिसा हो, त्यसमा गएर काम गर्न मिल्दैन।
यसमा मैले थपेँ
काम गर्न मिल्दैन, कुनै प्रकारको ऐन कानुन आकर्षित पनि हुँदैन। उहाँहरू अप्ठ्यारोमा पर्नुभयो भनेदेखि उहाँहरूलाई कसैले उद्धार पनि गर्दैन, उहाँहरूलाई कुनै खालको इन्सुरेन्स पनि हुँदैन।
यो पनि बताइदिनुहोस्, इराक र अफगानिस्तान नेपालको लागि सुरक्षित गन्तव्य हो?
होइन।
अनुमति दिन्छ?
होइन, ग्रिन जोनदेखि बाहेक अनुमति दिँदैन।
हो, इराक र अफगानिस्तान पठाउने धन्दामा संलग्न भएका मेन पावरलाई कारवाही गर्न सक्नुहुन्छ?
सक्छु।
हामीसँग लिस्ट छ।
लिएर आउनुहोस् न, अहिले लिएर आउनुहोस् न लिस्ट, लिएर आउनु सक्छु, लिएर आउनुहोस्, लिस्ट लिएर आउनुहोस्।
यहाँ हेर्नुहोस्, यो मान्छेलाई हेर्नुहोस्, भिजिट भिसामा पठाएर 1,48,000 रुपियाँ पठाएर उहाँले अलपत्र बनेर।
तपाईँसँग के के छ कागजहरू? 1,48,000 बुझाएको केही छ? किन ल हेर्नुहोस् त, अब यो समस्या कसको हो? यो समस्या बताउनुहोस्। तपाईँले 1,48,000 रुपियाँ दिँदाखेरि बिना प्रमाण किन पैसा दिनुभयो? तपाईँ कति तपाईँको कारणले गर्दा यहाँ मैले गाली खाइराखेको छु, तपाईँको कारणले गर्दा मैले गाली खाएको छु। तपाईँ 1,48,000 दिनुहुन्छ अनि उहाँले आएर विभागले के हेर्दैछ भन्नुहुन्छ।
होइन, विभागले हेरेन सर, मेरो प्रश्न
एउटा म राख्दैछु।
ल, विभागले हेरेन, उहाँ पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँ जस्तो नपढे लेखेको मान्छे पनि त नेपालमा हुनुहुन्छ नि। कति यस्तो मान्छे हुनुहुन्छ जसलाई त थाहै छैन विदेश पठाउने प्रोसेस के हुन्छ के हुँदैन।
पटक पटक हामीले सूचना निकालेका छौँ, रेडियोबाट भनेका छौँ।
कस्तो किसिमका सूचना निकाल्नु भएको छ? अहिलेको जेनेरेसन वाइज चल्नु पर्यो नि सर, तपाईँले उहाँलाई मात्र आरोप लाउने होइन नि त।
मैले यो प्रवृत्तिलाई आरोप लगाएको हो, व्यक्तिलाई होइन है।
तपाईँहरूले पनि निर्वाह
व्यक्तिलाई होइन, प्रवृत्तिलाई आरोप लगाएको हो। आफूले गरेका सबै काम कारवाहीको कागज राख्नुहोस्, त्यसपछि त मैले दिनुपर्ने निर्भर त म दिन्छु त।
तपाईँहरूले मेन पावरलाई के भन्नुभएको छ भने इम्प्लोइमेन्ट भिसामा जुन तपाईँहरूले पठाउनुहुन्छ 10,000 भन्दा नलिनु भन्नुभएको छ। उनीहरूले मिनिमम 1 लाखदेखि 1,50,000 2,50,000सम्म पनि उठाउँछन् खाडी मुलुकको लागि। तपाईँले नि जब 10,000 उठा भनेको ठाउँमा उनीहरूले कसरी 2 लाखको चिज कागज बनाउनु?
हामीले 2 लाख जति उठाएका छौँ, हामीले स्टिङ अपरेसन गरी पनि राखेका छौँ, समय पनि राखेका छौँ, तर हामीलाई 2 लाख उठा। अब यो पोलिसीको विषयमा म बोल्दिनँ, किन 10,000 भनियो त्यो मलाई थाहा छैन, तर जसले 10,000 भन्दा बढी लिएको हुन्छ अहिले कहीँ देखाउनुहुन्छ भने अहिले म मान्छे पठाउँछु।
सर, यदि सर, यदि मिडिया जाँदा र हामी अभियन्तालाई लिएर जाँदा हामीहरूले तपाईँहरूलाई तपाईँको टेबलमा केही प्रमाणहरू ल्याउन सक्यौँ भने त्यसलाई तपाईँले कारवाही गर्ने?
मैले गर्ने त्यो काम। उही दिन आधी घन्टाभित्र कारवाही, ए आधी घन्टा 1 घन्टा प्रोसेस यहाँबाट कर्मचारीलाई त्यहाँ पठाउन कति टाइम लाग्छ त्यति मात्रै, 1 आवरभित्र कारवाही गर्छ।
त्यसो अब आउने दिनमा वैदेशिक रोजगार विभागबाट हामीलाई कोअपरेट हुनेछ होइन त?
100%
हामी मिलेर अघि बढ्नु
मिलेर अघि। तर के छ भने एउटा कुरो, म एउटा कुरो है, यो कुर्सीमा बसेर
17जना मलेसियाबाट
एउटा कुरो मेरो सुन्नुहोस्, यो कुर्सीमा बसेर तपाईँहरू हामी सबैले ल एन्ड अर्डरको पालना गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ, कसैलाई कसैलाई अप्ठ्यारो व्यवहार गर्नु हुँदैन। राम्रो तरिकाले आउनुहोस्, बसेर वैदेशिक रोजगारको ठगी नियन्त्रणको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
Sir, free visa free ticket लागू भइरहेछ अहिले?
लागू भइरहेछ।
यो चाहिँ कहाँ, यो वैदेशिक रोजगार विभागमा मात्रै लागू
होइन, यो सबैतिर लागू भएको छ, तर ठग्नेले त्योभन्दा बाहिर बसेर पनि ठगिरहेको।
तपाईँलाई मैले कतिसम्म पाएँ भने फ्री भिसामा पनि जाने मैले मान्छे भेटेँ, 60 जना गएको ठाउँमा कसैले 30,000 40,000 हालेर गएको पनि भेटेको छ।
हो, ठिकै छ। त्यो यो तपाईँहरूले जुन काम गर्नु भएको छ यसलाई मलाई दुःख लागेको छैन, तर एउटै कुरो हो, ल एन्ड अर्डरलाई चाहिँ पालना गर्नु है।
ल अब हाम्रो मुना श्रेष्ठजी बोल्छु भन्नुभएको
नमस्कार सम्पूर्ण
ल एन्ड
छ, एकछिन
मिडियाकर्मीहरूलाई र हजुरलाई पनि विशेष गरी म नमन गर्न चाहन्छु।
अर्डरलाई पालना गर्नु।
म चाहिँ साहित्यकार, समाजसेवी, रेसलर खेलाडी पनि हुँ। म धेरै कुरा बोल्दिनँ। योभन्दा 1.5 वर्ष अगाडिबाट म यो ठाउँमा आएको मान्छे हुँ, तर पहिला म एक्लै छिर्थेँ। म यो कोठामा छिर्दिन्थेँ, उता छिर्थेँ, उता छिर्थेँ, उता छिर्थेँ, तर मैले एक दुईवटा मेन पावरलाई एक्लै पनि ठेगान लगाएर अहिले जेलमा छ अजय लामा, जो उसको तिनकुनेमा के अरे मेन पावर थियो, त्यो मेन पावर हजुरहरूले खारेज गरिदिनु भएछ, त्यसको लागि धेरै धन्यवाद। उहाँले चाहिँ अफगानिस्तान पठाउँछु भनेर चाहिँ 1 करोड 80 लाख फसाउनु भएको थियो 18 जनासित। 18 जना मान्छे लिएर म योभन्दा 1.5 वर्ष अगाडि यो पल्लो फाँटमा आएको थिएँ। यहाँबाट केही नभएपछि मैले पुलिसको सहारा लिएर, तिनकुनेबाट पुलिसको सहारा लिएर उसलाई मेन पावरबाट समातेर मैले अहिलेसम्म ऊ भित्रै जेलमा छ। र त्यो कुरा त ल ठिक छ, त्यो एउटा भएको थियो। र त्यो पैसा 18 जना मध्येमा 7 जनाको पैसा स्लिप हुँदा पनि अहिलेसम्म रिटर्न भएको छैन। तर उसले चाहिँ त्यो मेन पावरमा जति राख्नुपर्ने डिपोजिट त्यो पैसा थियो, 18 जनामा 9 जनाको किन चाहिँ फिर्ता भएन?
कहाँ छ फाइल? छ अहिले यहाँ?
हजुर, म त्यो फाइल हजुरलाई उपलब्ध गराउँछु भोलि र पर्सिमा।
ल लिएर आउनुहोस् न, ल भोलि लिएर आउनुहोस्, आजै ल्याउनुहुन्छ भने लिएर आउनुहोस्,
हजुर, र अर्को कुरा, अहिले अफगानिस्तानको लागि चाहिँ 12 लाखमा मान्छे उडाइरहेको छ 2-3 वटा मेन पावरले। हजुरहरूलाई त्यो मेन पावरको नाम र त्यो मान्छेको सबै कुराहरू ल्यायो भने हजुरहरूले गरिदिनुहुन्छ होइन?
लिएर आउनु हुन्छ। एकदम एकदम विदिन 1 घन्टाभित्र मैले भनिसकेँ उहाँको क्यामेरामा,
हजुर।
विदिन 1 आवरमा उहाँले चाहिँ म एक्सन
1 घन्टाभित्र जान्छु, विदिन 1 आवरमा
अनि
लिन्छु भन्नुभयो।
जान्छु।
अहिले भर्खरको जटिल समस्या के छ भनेदेखि बार बार मलाई पनि म्यासेजहरू आउँछ, यो गरिदिनु पर्छ, त्यो गरिदिनु पर्छ, तर म 1.5 वर्षबाट मेरो बुवाको कारणले म हस्पिटलमा छु, मसँग टाइम छैन। अहिले भर्खर चाहिँ यो Gulf Sky International Private Limited main पावरबाट Saudi Arabia पठाएको 5 जना चाहिँ एकदम बिजोक अवस्थामा हुनुहुन्छ। लोकमान चौधरी, मनोज चौधरी, यहाँ सबैको नाम छ। यो सबैको नाम नम्बर म यो हजुरहरू सबैलाई म यो उपलब्ध गराउँछु 2
गल्फ स्काई सायद एयरपोर्टको होला यो, होइन? गल्फ स्काई भनेको
ठिक छ, लिएर आउनुहोस्।
दिनभित्रमा यो 3टा केसहरू।
ल त्यसलाई उद्धार गर्नलाई पनि के गरौँला, गरौँला।
हजुर, अनि यो सुनवाई यो मेन पावरमा गएर कुरा गर्दाखेरि त्यहाँ मेन पावरमा चाहिँ हामीलाई थाहा छैन, गएको अब 6 महिनाभन्दा यता चाहिँ हामी जिम्मेवारी हुन्छौँ।
ठिक छ। होइन, तपाईँहरूको उहाँहरूको सुनाइ गर्नु त हामी बसेका छौँ त यहाँ।
हजुर, त्यसकारण उहाँहरूको पनि हजुरले
यस्तो कागजहरू लिएर आउनुहुन्छ त हामी सुनवाई गरिहाल्छौँ नि।
उद्धार गरिदिनु होला, नेपाल झिल्काइदिने कोसिस गरिदिनु होला।
गर्छौँ गर्छौँ गर्छौँ, लिएर आउनुहोस् कागज।
र जुन त्यो 18 जनाको 9 जनाको पनि म स्लिप विथ स्लिप लिएर आउँछु, हजुरले कहाँ रोकिएको छ त्यो पनि यसो हेरिदिनु होला।
ओके ओके, लिएर आउनुहोस्।
र एउटा कुरा चाहिँ कस्तो दुःख लाग्दो कुरा के छ भने हामी युवाहरू यहाँ पनि ठगेका छौँ, विदेशमा गएर पनि ठगेका छौँ। किनभने 10 लाख भनेको not a joke, कसैको घरमा 10,000 हुँदैन। 10 लाख रुपियाँ चाहिँ घर राखेर जग्गा राखेर हामी गएका हुन्छौँ। म पनि 10 वर्ष विदेश बसेर मेरो पनि अनुभव छ कस्तो हुन्छ विदेशमा भन्ने कुरा। र त्यहाँ गएर पनि काम नपाउने, खाना नपाउने, अनि यहाँबाट तोकेको सेलरी नदिने मेन पावरले। अनि मेन पावरलाई फोन गर्दाखेरि जा जान्छस् जा, जे गर्छस् गर, 6 महिनाभन्दा उता हाम्रो केही पनि हुँदैन। हामी चाहिँ हजुर,
2 वर्ष भिसा अवधिभरिको सिद्धिएको पनि 6 महिनासम्म चाहिँ हुन्छ।
अनि हजुर यो अहिले थाहा भयो।
2 वर्ष छ भने 2.5 वर्षसम्म, 2.5 वर्षसम्म 3 वर्षसम्म उहाँको जिम्मेवारी छ।
अनि अहिलेको केस के छ भनेदेखि सेटिङमा मान्छे उडाउने, यो कुरा हजुरलाई विश्वास लाग्दैन भने म कैद गरेर ल्याउन सक्छु।
ओके, एकदम खुसीको कुरा हो।
किनभनेदेखि ओमन, दुबई, कतार यो भनेको मेरो लागि एकदम छिमेकी देश हो। किनकि म एउटा
महिला रेसलर भएको कारणले गर्दा होला सायद, होइन?
महिलाको कारण महिला रेसलर अथवा मेरो पढाइ चाहिँ जस्तै मार्केटिङ हो, म मार्केटिङमा गइरहने मान्छे हो। म जुन कुनै पनि कम्पनीको मार्केटिङ जान्छु र मेरै आफ्नो खेल सिलसिलामा पनि जान्छु। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ कसरी उडाइदो रहेछ भन्नुहुन्छ भने म अलिकति सानो मेरो आँखाले देखेको हजुरलाई भन्छु। जस्तै अब म जाने भएँ हाउसमेटमा, अरबीको घरमा काम गर्न म जाँदैछु, मेरो साथमा को हुन्छ? एयरपोर्टको एउटा कर्मचारी हुन्छ, ठुलै पोस्टको, मसँग हिँडिरहेको हुन्छ। पहिले सबै त्यो सरम भएकोहरू अगाडि हुन्छ, मलाई लिएर त्यसले जान्छ, त्यहाँनिर जान्छ मलाई लिएर। तर उसले के गर्छ, सबैजना गइसकेपछि उसले एक्लै पारेर त्यहाँनिर कति नम्बर काउन्टरमा भनेको हुन्छ, 5मा 10मा कतिमा भन्छ, सर्लक्क लगेर उसलाई त्यहाँ दिन्छ। दिइसके पछाडि अनि तल उसको त्यो जुन उड्दैछ हाउसमेटमा उसको मान्छेले उसलाई चाहिँ 1.5 लाख रुपियाँ दिन्छ। तिनी महिला त्यहाँ जान्छन्, उसको सेलेरी कति, 30,000 नेपाली सेलेरीमा उनले त्यहाँ काम गर्छिन्। यतापट्टि 1.5 लाख दलालले खायो, मेन पावरले खायो, उताको दलालले खायो, उताबाट एउटा नारी 1500 रियालमा बेचिन्छन्, उनी 7 लाखमा बेचिन्छन्।
एकदम एकदम तपाईँले भनेको कुरा एकदम मलाई खुसी लाग्यो। कमसेकम तपाईँहरू पनि यो विषयमा धेरै सेन्सिटिभ हुनुहुँदो रहेछ।
हजुर, त्यसकारण हजुरहरूको सुनवाई होस् र यस्तो नहोस् र बार बार नारीहरू नबेचिउन्।
यो कहिलेदेखिको हो यो फेरि? यो पहिलेदेखि नै यस्तो भइदिएदेखि त यो कम हुन्थ्यो होला।
सर, अर्को मेरो एउटा अहिले एकदमै मेरो एउटा लास्टै प्रश्न पनि होइन, अब कारबाही गर्छु भन्नुभयो,
ज्वालाजी
गर्छु।
तपाईँहरूको चाहिँ यो पोखराको पनि तपाईँहरूको पोखरामा एउटा गेटवे ओभरसिज छ।
सबै नेपालभरि। ओके, अहिले त्यो नाम पनि नलिनु होला, भोलि फेरि तपाईँलाई कारबाही समस्या।
गेटवे केही हुन्न, केही पनि हुन्न। किन डराउने?
होइन, होइन, हामीलाई भोलि स्टिङ गर्न गाह्रो हुन्छ, यसो गर्नु।
कानुनको भाषा भन्ने कुरा हामीले किन गाह्रो हुन्छ? गाह्रो मानेरै
स्टिङ गर्न गाह्रो हुन्छ। तपाईँ त ट्रान्सपरेन्ट त कुरा गर्नुहुन्छ, तर यो भित्र सबै कुरा ट्रान्सपरेन्ट गर्नु जरुरी
म हजुरलाई भन्छु, हामी यसरी नै डराएर, यसरी नै लुकेर, यिनै भ्रष्टहरूलाई पालेर आज हामी यो स्थितिमा आएको। तपाईँले आज किन गाली खानुभयो? किन भन्दा आज तपाईँले एउटा यो मेन पावरको नाम लिन डराउनु भयो क्या, खुलेआम भनिदिनुहोस्। तपाईँको साथमा हामी छौँ।
फेरि अब त्यस्तो नेगेटिभ चाहिँ नभन्नु, मैले तपाईँ त्यो फेभरमै तपाईँ नाम लिँदै जानुहुन्छ, भोलि उनीहरूले सबै कुराहरू आफूलाई सच्याउँदै जान्छ।
किन डराउने?
हामी पनि
मलाई कानुनको दायराभित्र ल्याउनलाई गाह्रो हुन्छ।
सच्याएर गयो भने त उसलाई वार्निङ हो नि त। हामी कसैलाई पनि सुरुमा आक्रमण गर्दैनौँ सर।
ल ठिक छ, त्यसो भए तपाईँहरू आफै, मैले ल एन्ड अर्डरको कुरा मात्रै
नाम लिएकै भरमा यदि कुनै मेन पावरको दलाल सचिन्छ भने त त्यो हाम्रो क्यापासिटी हो नि।
त्यसो भए ठिक छ।
म तपाईँलाई रिसेन्टको म प्रब्लम भन्छु। मैले जुन नाम लिएँ नि, त्यो नाम लिएको कन्सल्टेन्सीले एउटा पोखराको युवालाई बाहिर काम गर्न भनेर पठायो, तर जुन उसले काम गर्नु पर्थ्यो एउटा काम भनेर पठाएको थियो, अर्को काम लगायो। अर्को काम लगाइसकिसकेपछि अब यताबाट जाँदाखेरि त ओहो म यस्तो राम्रो काममा जान लागेको रहेछु भने जस्तो मलाई विदेशमा जाँदा तिमी टिचिङ गर्न जाऊ भनेर पठाएर भरे मलाई सुँगुरको खोर सफा गर्न जाऊ भनेर त म त्यो काम त अभियसली गर्दिनँ नि। जब त्यो युवाले उहाँ पुगेर म चाहिँ अब ठगिएछु, मलाई यो काम भनेर ल्याएको अर्को काम लगाएछ भन्यो, ऊ अहिले ब्लड छादिरहेछ। उसले कम्पनीलाई कति धेरै यहाँ मेन पावरमा फोन गर्यो भन्यो।
कुन ठाउँको हो, कुन देशको?
अहिले साउदी अरबमा हुनुहुन्छ होइन। म तपाईँलाई पछि अफ the screen तपाईँलाई म सबै दिन्छु।
यो पनि लिएर आउनु होला, यो त उद्धार गरौँला त्यो। ओके, सबै दिनुहोस्।
अनि अहिले त्यो युवाले चाहिँ आत्महत्या गर्छु भनेर हात काटेर अघि मैले साथीहरूलाई देखाएको छु, मसँग प्रुफ पनि छ। यस्ता दलाल मेन पावरहरू जसले तिमीलाई तिमी उहाँ पढाउन जाऊ भनेर पठाउँछ र सुँगुरको खोरमा चाहिँ काम गर भनेर चाहिँ उहाँ अराउँछ भने त्यस्तो मेन पावरको मान्छेहरूलाई के कारवाही हुन सक्छ?
कारवाही हुन्छ, लिएर आउनुहोस् न।
अनि मेन पावरले के भनिरहेछ भने त मर्की बाँस
उसको यहाँ मैले तुरुन्तै तपाईँ लिएर आउनुहोस् त्यो मान्छेलाई, लिएर आउनुहोस्, प्रमाण लिएर आएर तपाईँ मलाई एउटा फाइलै बनाएर दिनुहोस्।
इमिडिएटली म नम्बर दिन्छु हजुरलाई, म नम्बर दिन्छु, मसँग प्रुफ छ।
मैले कसलाई एक्सन लिनुपर्छ, कसलाई उद्धार गर्नुपर्छ, कसको धरौटी काट्नुपर्छ, कसलाई स्टिङ गर्नुपर्छ, म तपाईँहरूलाई 1-1.5 घन्टा 2 घन्टाभित्र डिसिजन दिन्छु।
हो हजुर, हो।
ल सर, अब यहाँ साथीहरू आउनु त तपाईँहरू
अब हेमराज सरले प्रमाण देखाउँछु भन्नुभएको थियो होइन, के प्रमाणहरू?
एउटा सानो कुरा मैले पनि राखेँ है,
जसले चाहिँ त्यो यहाँ नराख्नु न, त्यो त उहाँलाई अलिकति भन्नुपर्छ।
होइन म देखाउँदिनँ यो
त्यो
ए
गर्नुहोस् त।
कसैको भिडियो सहित छ।
सिरियस केस
सिरियस, म देखाउँदिनँ यो।
ओके ओके, ठिक छ।
म यो कुरा राखौँ अनि सरलाई देखाउँला। यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ? हामी अहिले लगभग उहाँहरूले करिब 36 जना मान्छेको नाम सङ्कलन गर्नुभएको छ होइन, 37 जना।
कहाँ जानलाई?
अब कहाँ जाने के गर्ने उहाँले भन्नुहुन्छ।
ओके ओके, ठिक छ। ओके ओके,
तपाईँहरूको प्रतिनिधि यो डकुमेन्ट सहित सरलाई बुझाएर होइन राख्नुहोस्। अब के हो, कसरी उहाँहरूबाट पैसा उठाइयो, कहाँ लिन्छु भन्यो, के गर्यो उहाँहरूले भन्नुहुन्छ।
तपाईँहरू अगाडि अगाडि जानु, सबैजना जानु, सबैजना।
यहीँबाट त्यहाँबाट तपाईँहरू बोल्नुहोस्, बुझाउँदा एकजना जानु होला।
खासमा यो बैदेशिक रोजगार विभागले पनि यो दलालहरूलाई चाहिँ सघाउने पनि कानुन बनाउनु सक्ने भए यस्तो
पहिला डिटेल भन्नुहोस् यसको।
नमस्कार, मेरो नाम ज्ञानबहादुर तामाङ, मेरो घर चाहिँ लमजुङ।
आउनु।
यसमा भएको मसँग अरू पनि हामीसँग अरू पनि साथीहरू हुनुहुन्छ।
ठिक छ। ओके ओके।
म के भन्छु भने एकजना मान्छेले, उहाँको नाम छ सुबोध अधिकारी, उहाँले हामीलाई दुबई इन्टरनेसनल एयरपोर्टमा इमिरेट्समा चाहिँ कामलाई उहाँले डिमान्ड जुन उहाँले चाहिँ पोस्ट गर्नुभयो, हामीले अब हामी त बेरोजगार नै थियौँ, त्यो देखिसकेपछि त्यहाँ स्यालेरी पनि राम्रो देखेपछि अभियसली लोभ त लागिहाल्छ। हामीले केही हुन्छ कि त आफ्नो बालबच्चालाई, आफ्नो भोलि आउने भविष्यलाई केही हुन्छ कि भनेर हामीले त्यहाँ एप्लाई गऱ्यौँ। इमेल गरिसकेपछि तपाईँलाई यति दिनपछि तपाईँलाई इन्टरभ्यू हुन्छ भने हामीलाई बगाइदा इन्टरभ्यू, हामीलाई कुहिरेले नै इन्टरभ्यू लियो। त्यहाँपछि इन्टरभ्यू लिइसकेपछि हामीलाई डिपोजिट गर्न लगाइयो र डिपोजिट गर्न लगाउँदा उहाँले 12,000 प्रत्येक मान्छेहरूलाई, जुन मान्छे अलिकति फरवर्ड छ त्यो मान्छेलाई 12,000 मात्रै भन्दो रहेछ, जुन मान्छे अलिकति सोझा साझा छ ती मान्छेलाई 50,000सम्म ठगेको छ, 15,000सम्म, 30,000। अहिले हामीसँग चाहिँ 36जना छौँ, हामीसँग 36जना चाहिँ हामीसँग प्रमाण भएको, जुन ब्याङ्कमा ट्रान्सफर गरेको चाहिँ त्यो मान्छेको नामावली यहाँ पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ।
स्लिप सबै छ।
यो चाहिँ सिर्फ प्रमाण पैसा पठाएको स्लिप भएको
हेमराज सर, नामहरू सर र
यो चाहिँ यसमा नामहरू छ क्या,
म भनिदिउँ नाम,
हामीले चाहिँ यो
उहाँले पढ्नुहुन्छ।
म भनिदिन्छु नाम,
यो पढेर सुनाइदिन्छु।
यी नाम चाहिँ यी
यतिजना
ठगी भएको व्यक्ति
मान्छेबाट पैसा उठाएको।
यी मान्छेबाट पैसा असुल गरिसक्यो
भन्ने
मेन पावरको नाम के हो?
नभए म आफै भनिदिन्छु,
नाम।
उहाँले भन्नुहुन्छ।
उहाँले यहाँ ठगी हुने मध्ये छ। फर्स्टमा ज्ञानबहादुर तामाङ म आफै, दुई नम्बर दिलबहादुर तामाङ, मिनबहादुर तामाङ, विनोद कुमार, पूर्व शेर्पा, टेकबहादुर पाण्डे, पदमबहादुर तामाङ, विक्रम तामाङ, शम्भु चौधरी, सुभाष घिमिरे, डम्बरबहादुर आले मगर, विश्वास दर्नाल, नरबहादुर गुरुङ अनि मोहम्मद अनि सुजन तामाङ।
अब अरू पनि आउलान् फेरि जोडिएला।
ठिक छ सर, त्यति भनेपछि भयो, त्यति भनेपछि भयो। सुरुमा तपाईँकै नाम रहेछ होइन?
यो चाहिँ यो 36 अहिले यो तर 150 जना भन्दा धेरैजना चाहिँ हामीसँग अहिले एउटा ग्रुप नै बनाएको छ हामीले फेसबुक।
त्यो उठाउने चाहिँ मलाई अहिले सुटुक्क भन्नु होला होइन, त्यो उठाउने चाहिँ को?
हामीसँग छ, त्यो पनि भन्छु सर म।
मेन पावर हो कि
त्यो व्यक्ति छ हामीसँग, सबै डिटेल अनि हामीसँग अहिलेसम्म सम्पर्कमा आएको 150 जना भन्दा धेरै चाहिँ पीडित छ।
व्यक्ति भए पनि केही फरक पर्दैन। अनि त्यसका केही आफूले पैसा दिएको
होइन सर, तीमध्ये अहिलेसम्म 37 जनाको चाहिँ हामीसँग स्लिप छ बकाइदा, बाँकीको चाहिँ अलिकति टाढा गाउँको हुनाले हामीले त्यो
भइहाल्यो। थपिँदै जान्छन्, केही फरक
र तीमध्ये यसमा 3वटा चाहिँ ब्याङ्क होल्डर 3वटा छ, त्यो नाम भनौँ कि नभनौँ?
अहिले नभन्नुहोस्।
त्यस्तो यहाँ कस्तो भयो भने नि, तपाईँले नाम होल्डर सरलाई दिउँला। मान्छे विदेश बसेछ, उसले एउटा आफ्नो फेसबुक आइडी खोलेछ, त्यसबाट उसले जब डिमान्ड लेटरहरू होइन, त्यो मागेका चाहिँ पुरै नक्कली लेटरहरू भक्काभक हालेछ। नेपालभरिका 150 जना व्यक्तिसँग मान्छे हेर्छ नि त, कन्ट्याक्ट गर्यो, अनि कन्ट्याक्ट गरेपछि उताबाट इन्टरभ्यू लियो युवाहरूलाई, र पैसा हाल्न चाहिँ कहाँ लगायो भने नेपालका एनआइसी एसिया ब्याङ्कमा। यहाँ छन् 3जना फरक फरक व्यक्तिको नाममा चाहिँ ल तपाईँ त्यहाँ ट्रान्सफर गर्नुहोस् र आउँछु भनेर भन्यो। र यो त्यो भयो, तपाईँ हेर्नु होला अहिले होइन।
सम्भव भएको चाहिँ हामीले प्रिन्ट गरेको पनि छौँ।
यो चाहिँ उहाँहरूले चाहिँ बैङ्कमा चाहिँ डिपोजिट गरेका स्लिपहरू 37 जनाका चाहिँ पैसा डिपोजिट गरेका स्लिपहरू चाहिँ यिनीहरू राखियो।
र हामीलाई जुन फेसबुकमा पोस्ट भएको त्यो मान्छेको फोटोहरू हामीसँग सबै छ, फोटोदेखि लिएर हामीसँग भएको कल कन्फरेन्स कल भएको सबै छ। र एउटा कुरा के छ भने सबैभन्दा कन्फ्युजन कुरा, एउटा मान्छेले सुबोध अधिकारी भन्ने एकदमै उहाँले चाहिँ सबैभन्दा पोस्ट गर्ने उहाँ, तर उहाँले अहिले के गर्नु भएको छ भने उहाँको अर्को नाम छ, रियल नाम हामीले भेटायौँ। रियल मान्छेको नाम हो प्रमोद शर्मा लामिछाने। उहाँ हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि मेरो फोटो राखेर अरू कसैले मेरो चरित्रहीन गरिरहेछ भनेर त्यो मान्छे हामीसँग किपिङ टचमा छ अहिले।
त्यसमा
तर हाम्रो मेन टार्गेट भनेको उहाँ नै हो। मेन टार्गेट भनेको त्यही मान्छेले नै यो सब गेम त्यही मान्छेले
सरले यहाँनिर कसरी बुझ्नु पर्यो भने के सुबोध नाममा फेसबुक आइडी खोल्यो।
मैले कुरो यो बुझिसकेँ। तपाईँहरू नाम गरेका मान्छेहरूले आफूले क्राइम गरिसकेपछि मैले होइन भन्नु स्वाभाविक कुरा हो। त्यसलाई हामी छोड्दैनौँ, त्यसलाई हामी छोड्दैनौँ, त्यसलाई हामी छोड्दैनौँ। हामीले कुन मार्फत पक्राउ गर्नुपर्छ होइन, सिआइबी मार्फत पक्राउ गर्ने हो कि प्रहरी मार्फत हो कि हामी इन्टरनेसनली क्राइम कसरी जानुपर्छ, यी सबै प्रमाण लिएर आउनुहोस्। म तुरुन्तै त्यहाँ गएर निवेदन लेखेर लिएर आउनुहोस्, म यिनीहरूलाई तुरुन्तै पक्राउ पुर्जी जारी गर्छु।
एउटा सजिलो के छ भने नि, ब्याङ्कमै छ, उसको त नाम छ नि,
मैले थाहा पाइसकेँ त्यो प्रमाणहरू हेरेँ, ब्याङ्कमै छ। त्यो ब्याङ्कमा जसको नाममा पैसा भयो त्यो उम्किनेवाला छैन। यो कुरो
त्यसलाई छोप्ने बित्तिकै उसले उसको विदेशी
त्यो नेटवर्किङ आइहाल्छ, त्यो नेटवर्किङ आइहाल्छ। मैले तुरुन्तै कहाँनिर छन् यिनीहरूका जुन गेम प्लान हो त्यो ठिक छ, ओके, त्यसमा आत्तिनु पर्दैन।
उहाँको नम्बर पनि
यति प्रमाण भएपछि आत्तिनु परेन, मसँग लिएर आउनुहोस्। हामी तपाईँहरू हामी भनेको एउटै कामको लागि कुनै समस्या छैन यसमा। यसलाई चाहिँ तपाईँहरू अब भोलि आजै आउनुहुन्छ भने आउनुहोस्। यसमा चाहिँ एउटा निवेदन सही पनि हुनुपर्छ, तपाईँहरूको सही हुनुपर्छ, निवेदन हुनुपर्छ। निवेदन फ्रीमा लेखिन्छ, पैसा लाग्दैन।
निवेदन कहाँ लेख्नुपर्छ?
त्यहाँ पिपुल फोरम भन्ने ठाउँ छ, त्यहाँ गएर निवेदन लेखेर तपाईँहरूले जे जे लिएर आउनु भएको छ भर्सक चाहिँ हजुर,
हजुरलाई मेरो एउटा प्रश्न के छ भने, जुन मान्छेहरू विदेशमा जान्छन्,
अहिले बुझाउने वाला
हजुर,
विदेशमा गइसकेपछि ती व्यक्तिहरू अलपत्र पर्छन् अथवा तिनीहरू मतलब फसिएको जस्तो फिल हुन्छ, काम पाउँदैन, त्यहाँको एम्बेसीहरू चाहिँ के हेरेर बसिरहेको छ?
होइन, यो एम्बेसीलाई नै प्रश्न गर्नु होला।
निवेदन कहाँ लेख्छ सर? निवेदन कहाँ
त्यहाँ बाहिर एउटा एनजिओ छ, त्यसले लेख्छ। पर्दैन, त्यो देखिहाल्नुहुन्छ तल।
यो हाम्रो यो महिलाहरूलाई जुन अलपत्र परेका महिलाहरू छन् नि,
अलपत्र परेकाको कुरामा यहाँ धेरै आयो। अलपत्रमा
म एउटा अलपत्र परेका महिलाहरूलाई अब तपाईँले कसरी चाहिँ लिनुहुन्छ, कसरी अब
को अलपत्र पर्नु भएको छ उहाँहरूलाई निवेदन दिन लाउनुहोस्। तपाईँहरूले दिए पनि भयो अथवा सम्बन्धित व्यक्तिले अथवा कुनै परिवारको मान्छेले दिए पनि भयो, तपाईँहरूले दिए पनि भयो, दिनुहोस्। त्यो कसले पठाएको रहेछ, त्यसको पासपोर्ट नम्बर के हो, कुन तरिकाले गएको रहेछ, त्यसको सबै चित्रगुप्त हामीसँग छ, हामी हेरिहाल्छौँ। त्यसपछि कसले पठाएको रहेछ सम्बन्धित संस्थालाई हामी बोलाउँछौँ यहाँ, भएन भने संस्थालाई हामी कारवाही गर्छौँ।
ल अब यसो कुरा गरौँ होइन। ल सर ठिक छ, हामी पीडितलाई लिएर मेन पावर समक्ष पुग्थ्यौँ, हो पुग्थ्यौँ पनि, र उहाँले पैसा दिन्छौँ भनेर कोही चेक दिनुहुन्थ्यो, कोही कागज गर्नुहुन्थ्यो।
अब यहाँ आउनुहोस्,
अब हामीले हाम्रो आँखाबाट हेर्दाखेरि नेपालको राजनीति, नेपालका कर्मचारीहरू, भनौँ न विशेषतया देश र जनताप्रति रिस्पोन्सिबिलिटी नभएको, उत्तरदायी नभएको र यो व्यवस्था नै चेन्ज गरिदिनुपर्छ भन्ने लडाइँमा छौँ, पहिलो कुरा। र सरले यत्रो मिडियाको अगाडि के भन्नुभएको छ भने म विदिन 2 घन्टा 3 घन्टाभित्र चाहिँ होइन, तपाईँले आधा घन्टा भन्नुहुन्थ्यो, 1-2 घन्टा लाग्ला म कारवाही गर्छु पनि भन्नुभएको छ।
एकदमै क्लियर, एकदमै।
र यदि तपाईँ साँच्चीकै त्यो चाहनुहुन्छ भने जसरी नेपाली जनताले आज एकजना व्यक्तिको नाम लिन्छन्, विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो नि कुलमान घिसिङ, तपाईँ वैदेशिक सरको नाम पनि मैले सोधिनँ, के नाम सर?
मेरो कुमार दाहाल हो।
कुमार दाहाल। तपाईँलाई वैदेशिक रोजगार विभागको अथवा यो क्षेत्रको चाहिँ कुलमान घिसिङ बन्ने एउटा अपर्च्युनिटी हुनसक्छ सर। यो यही फेसले बनाउने हो तपाईँलाई, तपाईँको कामलाई
होइन,
तपाईँ त्योसँग डराउनु पर्दैन, तपाईँको सरकारले तपाईँलाई कारवाही गराउँछ, तपाईँलाई त्यो कुर्सीबाट हटाउँछ, हामी राख्छौँ त्यो कुर्सीमा।
बनाउने हो, होइन? होइन, सुन्नुहोस् न, त तपाईँसँग पिपुल छन्, तपाईँसँग पावर छ, तपाईँसँग क्यामेरा छ र तपाईँसँग पीडित जनता हुनेछन्, होइन? र हामी तपाईँसँग कोअर्डिनेसन गर्छौँ, सहकार्य गर्छौँ। यदि तपाईँले क्यामेराको अगाडि छल्नलाई भनेको हो, क्यामेराको अगाडि ढाँट्नलाई र राम्रो बन्नलाई भने हो भने हामीले अघि पनि भन्यौँ, हामी सुन्नुहोस् न, हामीले भनेका छौँ यत्रो क्यामेराका अगाडि अहिले पनि भन्छौँ, हामी सत्ताको गलत युज गर्ने मान्छेलाई चाहिँ बालुवाटारबाट घिसार्छौँ भने यो पदबाट घिसार्न हाम्रा लागि ठुलो कुरा होइन।
म त्यो प्रवृत्तिको मान्छे होइन। एक घन्टा, एक घन्टा, एक घन्टाभित्र कारवाही गर्छु, फेरि पनि दोहोऱ्याएर भन्छु के, लिएर आउनुहोस्।
तर यदि सर साँच्चीकै जनता, पीडित जनताको पक्षमा हुनुहुन्छ भने नेपाली जनतालाई तपाईँले चाहिँ आफ्नो चाहिँ क्यापासिटी देखाउने पावर र पोजिसनमा तपाईँ हुनुहुन्छ, हामी नै तपाईँलाई चाहिँ फुलमाला पहिराउँछौँ, बुझ्नुभयो नि?
ओके, लेफ्ट, ओके
तपाईँलाई त्यो पोजिसनमा
कुमार दाहाल यस्तो मान्छे हो भनेर हामी नै भन्छौँ। तर आजसम्म हामीले देखे अनुसार के भयो भने मान्छे विदेशमा अल्पत्र परे, मेन पावरले ठग्यो, यहाँ जान्छौँ वैदेशिक रोजगारी विभागमा, त्यहाँ हाम्रो कुरा सुनिँदैन, तपाईँहरू नआउनुहोस् भन्छन् भनेर चाहिँ हामीलाई मेसेज पठाउँछन्। त्यो सुन्यो भने हामीलाई चाहिँ रिस उठ्छ क्या सर, तपाईँ पनि अरू जस्तै मान्छे हो भन्ने कुरा लाग्छ नि त हामीलाई त।
ओके। होइन होइन होइन, यस्तो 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 यो औसत रूपमा मान्छेहरूको मूल्याङ्कन गर्नु पनि पर्छ, ठिकै हो। ममा पनि केही समस्याहरू होलान्, तर के छ भने मुख्य कुरो भनेको के हो भने म तपाईँहरूले ल्याएका गुनासाहरू जति छन्, जति उजुरीहरू छन्, ती उजुरीहरूलाई विदिन एक घन्टाभित्र कहाँ पठाउनु पर्छ, संस्थालाई पठाउनु पर्छ भने संस्थालाई पठाइदिए, यहीँ बोलाउँछु, बोलाउने चिठी काट्छु, मान्छे त आइ नपुग्ला एक घन्टामा। सिआइबीलाई अथवा हामीले पठाउनु पर्ने तपाईँको चाहिँ प्रहरीलाई अथवा प्रशासनलाई पक्राउ गर्नको लागि पठाउने हो भने पनि म एक डेढ घन्टाभित्र चिठी डिस्प्याच गरिदिन्छु प्रमाण हेरेर। तर बिना प्रमाण, कसैको प्रमाण छैन, बोलेका भरमा यो मान्छेलाई यसो गर भन्यो भने चाहिँ म सक्दिनँ, म पनि कानुनको अधीनमा छु यहाँनिर। र वैदेशिक रोजगारसँग सम्बन्धित सबै विषयहरूमा तपाईँहरू आउनुहोस्, तपाईँहरूको मुख फर्काउँदिनँ मैले, म कारवाही गरिदिन्छु।
सर, एउटा अन्त्यमा हजुरले एउटा कमिटमेन्ट गर्नुपर्छ।
ल
म एउटा युट्युब चलाउने युट्युबर हो।
हजुर हजुर।
मलाई संसारका विभिन्न देशमा अल्पत्र परेका मानिसहरूले रुँदै फोन गर्छन्। उनीहरूले मलाई फोन गर्ने होइन, आजदेखि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाललाई फोन गर्ने हो अथवा महानिर्देशकले बनाउनु भएको त्यो हटलाइनमा फोन गर्ने हो। त्यो एउटा नम्बर भनिदिनुहोस् हाम्रो माध्यमबाट।
अफिसियल नम्बर, यहाँको अफिसियल नम्बर
अब मेरो आफ्नै नम्बर दिन्छु, 9851088715मा मलाई नम्बर दिनुहोस्।
हाम्रा
मैले गरेँ कोरोना अवधिमा पनि मैले मेरो नम्बर दिएको थिएँ, 715
715।
9851088715 हो।
88 7, मेरो व्यक्तिगत नम्बर कहिले पनि जिन्दगीमा चेन्ज हुँदैन यो नम्बर, त्यो नम्बर हो। र अर्को हाम्रो वेबसाइट पनि छ,
यो फोन उठ्छ होइन सर? सर फोन उठ्छ होइन?
र यो कुरालाई नि सर हामी सम्मान गर्छौँ।
उठ्छ, किन उठ्दैन, किन उठ्दैन,
जस्तो तपाईँले आफ्नो व्यक्तिगत नम्बर जसरी
यो चाहिँ ठिक हो, नम्बर दिनु
किन उठ्दैन मेरो नम्बर?
मिडियामा सार्वजनिक गर्नुभएको छ नि, होइन, ठिक छ, तपाईँलाई एउटा स्पिरिट देखियो,
कसले भन्यो मेरो नम्बर? 12 बजे राति म सुतेँ भने उठ्दैन।
यो चाहिँ मान्नु पर्यो क्या।
एउटा स्पिरिट देखियो, तपाईँले जसरी अन the spot यो मेरो नम्बर हो, तपाईँ कहाँ ठगिनु भएको छ, अमेरिका, बेलायत, जापान, दुबई, तपाईँ मलाई फोन गर्नुहोस् भन्नुभएको छ।
गर्नुहोस्, जहाँसुकै संसारका 200वटा राष्ट्रमा जहाँ ठगिनु भएको छ मेरो नम्बरमा फोन गर्नुहोस्।
र आम होइन, यो म क्यामेरामा म मेरो हामीले धेरै फलो गर्नुहुन्छ र सबैलाई म के भन्न चाहन्छु भने कुमार दाहाल सर हुनुहुन्छ वैदेशिक रोजगार विभागको महानिर्देशक, एउटा उहाँ चाहिँ असल कर्मचारीको छाप र छवि छोड्न खोजिराख्नु भएको छ। जति पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ, कृपया तपाईँ संसारको जुनसुकै देशमा हुनुहुन्छ, उहाँले आफ्नो नम्बर भन्नुभएको छ, डाइरेक्ट तपाईँ फोन गर्नुहोस् र तपाईँ प्रमाणसहित, होइन बिना प्रमाण हामी भन्दैनौँ यहाँ पनि, प्रमाणसहित बोल्नुहोस्।
प्रमाणसहित, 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 प्रमाणसहित
विशेष त्यहाँ त्यो घर झगडाको कुरा नल्याउनु होला। वैदेशिक रोजगारमा ठगिएको, भिजिट भिसामा पठाएको अथवा अनौपचारिक तरिकाले ग्रिन जोन नभएका देशहरूमा लिन्छु भनेर ठगेको र तपाईँलाई काहीँ पनि अल्पत्र पारेको छ भने तपाईँ चाहिँ कुमार दा हामीलाई फोन गर्नुभन्दा अगाडि कृपया ज्वालाजी, म यहाँ जेरीजी हुनुहुन्छ, मुनाजी हुनुहुन्छ, हामीलाई फोन मेसेज गरेर दाइ यहाँ ठगिएका छौँ, यहाँ अल्पत्र परेका छौँ भन्नुभन्दा अगाडि उहाँको नम्बर जुन छ त्यसमा तपाईँहरू गुनासो पोख्नुहोस्, टिपोट राख्न सक्नुहुनेछ।
चेक बाउन्स गरेको
हो सर।
म टिपोट पनि राख्छु, उहाँहरूलाई तुरुन्तै रेस्पोन्स पनि गर्छु
कारबाही पनि गर्छु।
र यसरी एउटा कर्मचारीलाई पोजिटिभ कुरा गरिदिएको पहिलोचोटि हो सर फेरि, नत्र हामी त चोर हुन् तस्कर हुन् भन्छौँ कर्मचारीलाई, दलालै भन्छौँ नि।
र यहाँबाट म फोन पनि गर्छु, फोन पनि गर्छु। फेरि मेरो व्यक्तिगत फोनबाट उहाँलाई त्यही देशमा फोन पनि गर्छु म।
तर तपाईँले एउटा कुरा चाहिँ जस्तै जुन मेन पावरहरू जुन दलाली कामहरू गरिरहेछ उहाँहरूलाई तपाईँले चाहिँ एउटा के सुझाव दिनु पर्यो भने तरकारी खेती गर, रिक्सा चलाऊ, ठेला चलाऊ, अथवा केही एउटा खेती किसानी गर, तर अर्काको छोराछोरीको बेच्ने काम त भएन नि हो, अर्काको परिवार हुन्छ। अस्ति भर्खर मलेसियाबाट 17 लास छिरिरहेको छ, रेमिटेन्सले कहिलेसम्म यो देश ढाक्ने? अहिले तपाईँ त्यो पावर कुर्सीमा हुनुहुन्छ, तपाईँको नेतृत्व सफल भइदिएको भए कुलमान घिसिङ जस्तै तपाईँको पनि नाम आउनुपर्ने हो। अहिले कुमार दाहालजी जिन्दाबाद भन्नुपर्ने हो। मान्छे ठगिरहेछ, फसिरहेछ, मरिरहेछ, रेमिटेन्सले यो देश ढाक्दै 18-19वटा लास देशमा भित्रिरहेछ। यसरी चाहिँ एउटा प्रमुख व्यक्ति भएर चाहिँ तपाईँले आजैको दिनबाट हामीसँग सहकार्य गर्नुहोस्, हामी पनि तपाईँलाई साथ दिन्छौँ। तपाईँलाई यो कुर्सीबाट अगर सरकारले हटाउँछ राम्रो काम गर्दै भन्दा हामी तपाईँलाई यो कुर्सीमा निरन्तरता दिने, हामी सडकमा आउँछौँ, तपाईँको लागि हामी नारा जुलुस गर्नको लागि पनि तयार छौँ। अगर तपाईँले सही काम गर्नुहुन्छ, त्यो पीडितको काम गर्नुहुन्छ, अगर तपाईँको छोरा त्यो विदेशमा गएर अलपत्र पर्छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ पनि त्यो स्थानमा बसेर तपाईँले कारवाही गराउनुहुन्छ हो कि होइन? त्यही हिसाबले 17-18वटा मलेसियाबाट लास आएको छ, कति परिवारहरू विचलित छ त्यो पैसाको लागि। मेन हेड सही र मेन हेडको जुन टिम छ सही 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 ठाउँमा भइदिएको भए यस्तो हुँदैन थियो सर। तपाईँ सही भइदिएको भए तपाईँको कार्य सफल हुन्थ्यो, आज हामी यसरी आउनु पर्दैन थियो। हामीलाई आज धेरै व्यापक मात्रामा मेसेजहरू आइरहेछ। ऊ अघि भर्खर म एउटा मेन पावर गरेर आएको, हेर्नुहोस् त, तपाईँ तलब भत्ता खानुहुन्छ, काम चाहिँ हामीले तपाईँबाट मरि मरि गर्नु परिरहेछ।
ल बस्नुहोस् त। सर एउटा कुरा, हजुर जतिको मान्छे यहाँ बस्दा पनि किन यस्तो विधि विकृति भइरहेको वैदेशिक रोजगारीको सन्दर्भमा?
अनि यो के छ भने यो विगत 30 वर्षदेखि अहिलेसम्म चलिराखेको यो परम्परा हो। म आउने बित्तिकै यसलाई सबै कुराहरूको प्युरिफाई, मेरो कार्यकाल भएको 7 महिना त कोरोनै भइगयो, मैले काम गरेको भनेको 3-4 महिना मात्रै हुन्छ, स्पिडली काम गरेको, बिचमा 7 महिना त बिदै भइगयो, कामै भएन।
कति भयो सरको कार्यकाल सुरु भएको चाहिँ यो कुर्सी? हजुर।
भनेपछि के छ भने काम गर्दाखेरि यो सेक्टरलाई 5 देखि 6 महिनाभित्र प्युरिफाई गर्न सकिन्छ।
हजुर
तर यसका इन्ट्रेस्ट ग्रुपहरू, यसका समस्याहरू, यसका पहुँचहरूलाई चाहिँ हामीले चाहिँ वास्तवमा भन्यो भने तोड्नुपर्छ।
सर, नेपालका
त्यसले गर्दाखेरि चाहिँ के छ भने काम गर्न नसकिने होइन, काम गर्न नसकिने होइन। त्यसले गर्दा हो यहाँ ठुलो समस्या छ। यो विभाग भनेको के छ भने यो सबै एक प्रकारले दलालीको विभाग पनि भनिरहेको छन्। त्यसले गर्दा तर के छ भने किन भएन, म यसपछि तपाईँसँग स्पष्ट रूपमा बोल्न सक्छु यो विषयमा।
त्यो फिल भयो हजुरलाई?
मेरो पनि ब्याकग्राउन्ड बुझ्नुहोस् न, म के हो, म त्यसै
हजुर सरी,
हजुरको ब्याकग्राउन्ड अलिकति
हजुर कति वर्ष भयो
तपाईँहरूको आउनुको अर्थ नै के हो भने बजारमा यो विषयको हलचल मचिएको छ क्या।
बताइदिनुहोस् न त के हो।
यहाँ बजारमा हलचल
कुमार दाहाल सर? हजुर यो वैदेशिक रोजगार
अवश्य
मचिएकै छ यो,
विभागको प्रमुख भएको चाहिँ कति वर्ष भयो सर? मेरो प्रश्न।
7 महिना।
7 महिना
ए 7 महिना, भर्खर 7 महिना।
होइन होइन, 1 वर्ष हुन लाग्यो, तर
ए हजुर,
कोरोनाले गर्दा काम गर्न पाउनु भएन।
बजारमा
ठिक छ।
हलचल मचिएकै छ। र मैले कसको कारणले गर्दा भन्दा मैले
अब होइन,
अब के के गर्दै हुनुहुन्छ?
एक्सन लिएको कारणले गर्दा त हो नि यो।
मानव तस्करहरूलाई ठेगान लगाउनलाई कुमार दाहालले के के गर्दैछ त्यो भनिदिनुहोस् आज।
होइन होइन, त्यो त के छ भने मैले ल एन्ड अर्डरदेखि बाहिर गएर कुनै पनि काम गर्न मिल्दैन।
समग्रमा पोजिटिभै कुरा गर्नु भएको छ।
होइन, ल भित्रै बसेर।
म ल एन्ड अर्डरभित्र बसेर काम गर्छु। तपाईँहरूलाई ल्याएका काम कारवाहीहरू उजुरीहरूलाई म तुरुन्तै दर्ता गर्छु, दर्ता गरेर म एक्सन लिन्छु, कहाँ कहाँ पठाउनु पर्ने हो
अच्छा
एकदम एकदम
फरवार्ड गर्छु, र चाहिँ पक्राउ पर्नेलाई पक्राउ गर्छु, संस्थागत रूपमा गर्ने कारवाही गर्ने कारवाही गर्छु, ब्लक गर्छु, धरोटीबाट कट्टा गर्ने छ भने धरोटी कट्टा गरेर दिन्छु
हो।
अच्छा।
कामदारहरूलाई, होइन।
त्यही त, अब एज अ होल है, एज अ कन्क्लुजनमा आउँ होइन।
त्यसले गर्दाखेरि मैले
अब सबैभन्दा पनि हामी निष्कर्षमा जाउँ, हामी आयौँ होइन।
अब हामी निष्कर्षमा जाउँ है।
सर
अब एउटा कुरा है थोरै भनिहाल्छु, अब हामी यति धेरै आयौँ, हाम्रो यो एकदम भिडभाड र यो असुविधाको लागि क्षमा प्रार्थी पनि छौँ होइन।
होइन, ठिकै छ, केही छैन, होइन, केही छैन, केही छैन,
कतिपय हामीले नियम तोड्यौँ होला, तर जब तपाईँको भोको पेटले सङ्घर्ष गर्छ भने तपाईँलाई नियममा बस्नुपर्छ भन्ने छैन होइन।
होइन, केही छैन, केही छैन, ठिक छ, ठिक छ, ठिक छ, केही छैन।
तपाईँ 7 महिना भएछ यहाँ आएको, अब यो बिचमा त हाम्रो कोरोनाको कहर पनि थियो, कतिपय कोरोनाले गर्दा काम गर्न सक्नु भएन, कतिपय यहाँभन्दा अगाडिका बिचौलियाहरूको चङ्गुलमा बसेर काम गर्न सक्नु भएन, त्यो हामी पनि बुझ्छौँ होइन। तर के भयो भने अब एज अ होल अबबाट आउने समस्याहरूलाई चाहिँ हजुरले चाहिँ पर्सनल्ली आफ्नो नम्बर पनि दिनुभएको छ, समाधान गरेर देखाइदिनुहोस्, हामीलाई चाहिएको त्यति हो।
यस, मैले प्रतिबद्धतै जनाइसकेको छु।
भोलि फेरि हामी मेन पावरमा गएर चाहिँ नि होइन त दलाल होस् भनेर क्यामेरा तेर्साउनु चाहिँ नपरोस्, हाम्रो भनाइ यति हो कि यति हो।
नेभर, नेभर, नेभर।
किनभने तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ, त्यो कुर्सीको भूमिका र धर्म तपाईँले निभाइदिनु भयो भने हाम्रो त कामै छैन, हामी पढिराखेको विद्यार्थी, हामी कोही
एकदमै एकदमै मैले कुर्सीको धर्म पनि निर्वाह गर्छु र कामदारलाई मैले कुनै पनि हालतमा फर्काउँदिनँ, मार्का परेको मान्छेलाई।
हो हो। र सकारात्मक पनि हुनुहुँदो रहेछ, आफ्नो नम्बर दिनुभयो, एउटा सरकारी कर्मचारीले कुर्सीमा बसेर पहिलोपटक मिडियामा नम्बर दिएको, यो चाहिँ होइन हामीले मानेका छौँ, यसलाई एकदम सकारात्मक तरिकाले जान्छौँ,
स्वागत योग्य नै छ, स्वागत योग्य छ यो।
होइन, संसारबाट जहाँबाट फोन गरे पनि हुन्छ, म फोन उठाउँछु र म फोन पनि गर्छु फेरि उहाँहरूलाई।
हामी सर कटाक्ष मात्रै गर्दैनौँ क्या सर, हामी गुनासो मात्रै पोख्दैनौँ, मान्छेलाई रिसाउँदैनौँ मात्रै।
हामी सहयोग पनि गर्छौँ कि।
सरले जे भन्नुभएको छ नि, मैले तपाईँलाई अघि पनि भने, उहाँले भन्नुभयो नि तपाईँलाई एउटा अपर्च्युनिटी छ, आफ्नो पावर, मान्छे जब पावरमा पुग्छ नि तब काम गर्ने हो, पावरलेस मान्छेले काम गर्न सक्दैन क्या सर।
हो हो,
तपाईँ भोइस अफ the voiceless बन्न सक्नुहुन्छ, आवाजविहीनहरूको आवाज बन्न सक्नुहुन्छ क्या सर। तपाईँले जसरी नम्बर दिनुभएको छ, मैले अझ पनि फेरि पनि भन्छु, यो चाहिँ मिडियाको अगाडि चाहिँ होइन, तपाईँलाई थाहा छ एउटा व्यक्तिलाई चाहिँ चर्चित बनाउने मिडिया र पब्लिकले नै हो, त्यसलाई गिराउने र सिद्ध्याइदिने पनि मिडिया र पब्लिकले नै हो। त्यो कुरा चाहिँ जान्नुपर्छ। त्यो भनाइको मतलब तपाईँको कामलाई कदर गर्ने हो, कामलाई रिस्पेक्ट गर्ने हो। जब तपाईँ पावरफुल पोजिसनमा हुनुहुन्छ, अथोराइज पोस्टमा हुनुहुन्छ, काम गर्ने पोस्टमा हुनुहुन्छ भने गरिदिनुहोस्। हामी पनि सहयोग गर्छौँ, ल्याउन, बिना प्रमाणमा हामी भन्दैनौँ, प्रमाणसहित काम गर्नुहोस् र तपाईँ वाहा वाही आफै बटुल्ने रहेछ।
गर्छु भनेको छु, तपाईँहरू आउनुहोस्।
नेपाली कर्मचारी
मलाई भोलिको मेरो रिजल्ट के हुन्छ थाहा छैन, मात्रै एउटै काम हो, म 100% काम गरिदिन्छु। पीडितहरूको काम गरिदिन्छु, गरी पनि राखेको छु, गरी पनि राखेको छु।
हस् सर, हस्, तपाईँसँग कुराकानी भयो, हस्, तपाईँको
धेरै धेरै धन्यवाद।
यहाँ निवेदनै भएन भन्ने भयो, आयो त फेरि।
खै हजुर, खै ल्याउनुहोस् त त्यो कागज।
डकुमेन्ट नै
उहाँहरूले हामीले धेरै उहाँले के भन्नुभयो भने
बिना आधारदेखि
उहाँले भन्नुहुन्छ ब्याङ्कमा, तपाईँ ब्याङ्कमा गएर उहाँको डिटेल ल्याउनुहोस्, हामीले
ब्याङ्कको डिटेल खोज्नु पर्यो नि।
हेरिहाल्छौँ नि।
त्यसमा यसो गर्नुहोस् न त, तिनीहरूका निवेदन किन चाहियो? तपाईँ ख्यास ख्यास पारेर एउटा निवेदन लेख्नुहोस् न, किन चाहियो तिनीहरूका निवेदन? यदि एउटा मार्का परेको मान्छे दुनियाँ प्रमाण खोज्छ भने त्यसका निवेदन किन चाहियो हामीलाई? एउटा सादा कागजमा यहीँ दिन्छु कागज, निवेदन लेख्नुहोस्।
सर, यो पनि समस्या हो क्या?
निवेदन हो, यो समस्या हो, यो तिनीहरूको समस्या हो।
सबै सबै दिएको छ भने निवेदनै दिन
पीडितवाला यहाँ निवेदन दिन आइरहेको निवेदन निवेदन लिने र नलिने काम त मेरो हो, त्यसको हो र? त्यसको निवेदन त्यसको हो र? यसमा लेख्नुहोस्, यसमा निवेदन लेख्नुहोस्। मैले मेरो काम हो निवेदन लेखिदिनु,
यो काम मान्छे यसरी काम गराउनु पर्यो नि तपाईँले।
म लेख्दिनँ, मिल्ने मान्छे पनि
त्यस कारण अब त्यस कारण जानुहोस्।
को हो त्यो? कहाँ हो? यही भित्र हो।
त्यसलाई निवेदन लेखिदिनु पर्छ।
त्यसलाई ठटाउनु पऱ्यो, जाउँ जाउँ ल साथीहरू।
यो निवेदन लेखिदिनुहोस् न। किन दिन्छ?
निवेदन लेख्न नमान्ने को?
त्यो मान्छे पनि लिएर आउनु, त्यो मान्छे पनि ल्याउनु।
निवेदन लेखिदिनुपर्छ भनेर निवेदन लेखिदिनु।
हो हो, ल हेर्नुहोस् त यस्ता दलालहरू।
कर्मचारी हो कि को हो निवेदन लेख्ने?
होइन,
एकछिन हामी पुगेर होइन, त्यहाँ त जानु पऱ्यो नि त। किन लेख्ने निवेदन लेख्न किन मानेन?
यति प्रमाण भएपछि निवेदन लेखिदिनुपर्छ। अहिले पठाएको पैसाको स्लिप
किन मानेन?
हो, यी पनि समस्या हामीलाई भन्नुहुन्छ, समस्या सबै समस्या
सर, एकपल्ट हजुर त्यहाँ जानु पर्यो। हजुर हजुर, किन लेख्ने त्यहाँ?
सरले जानु पऱ्यो एकचोटि।
म जान्न, म जान्न।
हजुर,
मलाई निवेदन लेख्ने भनेको मेरो सेक्टर होइन, त्यो प्राइभेट सेक्टर हो। त्यो त्यहाँ गएर
निवेदन लेख्ने गभर्मेन्ट हो कि सरकारी हो कि के हो त्यो?
त्यो निजी हो, मलाई थाहा छैन।
निजी हो। निजीलाई अहिले हामी जाउँला।
पहिला यहीँ लेखाउँ न पहिला हेमराजी।
एकछिन क्यामेरा अफ गरिदिनु, एकछिन।